आज कुमार लिङ्देनजी हुनुहुन्छ। उहाँ चाहिँ नेपालबाट बेलायत आउनुभएको हो। उहाँ साहित्यकार हुनुहुन्छ र उहाँ आफ्नो राजनीतिक क्षेत्रमा पनि अघि बढिराख्नु भएको व्यक्ति। तर आज हामी उहाँसँग साहित्यको विषयमा मात्रै कुराकानी गरिरहेका छौँ। सहकर्मी साथी शिरिष सुनुवारले गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा हामी सुनौ।
This is BFBS Gorkha Radio.
हजुर आदरणीय श्रोतावृन्द, गोर्खा रेडियो बीएफबीएस सुन्दै हुनुहुन्छ। यतिखेर तपाईँको सेवामा हो भने म कुराकानीको सेगमेन्टलाई राख्ने तयारीमा छु। हामीसँग हुनुहुन्छ आज हाम्रो स्पेसल एउटा अतिथि, एकजना स्पेसल विशेष पाहुना हुनुहुन्छ कुमार लिङ्देनज्यू। र कुमार लिङ्देनज्यू अहिले नेपालबाट आउनुभएको छ बेलायतमा आफ्नो एउटा विशेष उद्देश्यको साथमा, कामको सिलसिलामा। त्यस विषयमा अनि त्योभन्दा पनि अन्य विषयहरू, उहाँको जीवन यात्राको विषयमा हामी आज कुरा गर्छौँ। विशेष गरिकन उहाँको साहित्यिक पाटोको विषयमा आज हामी कुरा गर्छौँ। हुन त उहाँको परिचय दिने नै हो भने समय धेरै लाग्छ होला, किनभने उहाँ विभिन्न फिल्डमा भनौँ न आबद्ध हुनुहुँदो रहेछ। तर आज हामी उहाँको लेखनको विषयमा हामी कुरा गर्छौँ, साहित्यको विषयमा कुरा गर्छौँ अनि उहाँको जीवन यात्राका अनुभवहरूको विषयमा कुराकानी गर्छौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा। धेरै धेरै धन्यवाद हजुरलाई, समय यसरी मिलाएर आइदिनु भएको छ। अलिकति तपाईँको व्यस्तताको यो जुन सेड्युल छ त्यसबाट हाम्रो लागि अलिकति समय निकालिदिनु भएको छ, यसको लागि धन्यवाद भन्दै नमस्कार गर्न चाहन्छु तपाईँलाई। अनि आज हाम्रो गोर्खा रेडियो बीएफबीएसमा तपाईँलाई स्वागत गर्न चाहन्छु कुमार लिङ्देनज्यू।
धन्यवाद छ शिरीषजी, बीएफबीएसमा यो केन्द्रीय नै मतलब जसो युके स्थित स्टेसनमा आउने मौका पाएको छु, एकदम खुसी लागेको छ।
हजुर, तपाईँ बेलायत आउनुभएको भर्खरै भन्ने सुनेको छु मैले यसपटकको लागि। हुन त योभन्दा अगाडि पनि तपाईँ आइसक्नु भएको भन्ने मैले बुझेँ होइन?
हजुर।
यसपटक चाहिँ कहिले आइपुग्नु भयो, कति दिन भयो?
अस्ति म 11मा आएको, यही 11मा।
ए हजुर,
11मा राति आइपुगेको थिएँ।
भनिसकेपछि त अझै धेरै समय त भइसकेको रहेछ। एनिवे, तपाईँ चाहिँ अस्ति 11 जुलाईमा आउनु भएको रहेछ। हुन त पहिला पहिला पनि आइसक्नु नै भएको हो। अहिले यहाँ आउनुको उद्देश्यको नै कुरा गरौँ सबैभन्दा अगाडि के कति कामले आउनु भएको, बेली विस्तार लगाइदिनुहोस् न हाम्रो श्रोताको लागि।
यहाँ चाहिँ अब हाम्रो यो लिम्बुवान सङ्गठनको एउटा अधिवेशनमा म आएको हो।
हजुर।
मेन गरी, अनि त्यही नै हो मेन चाहिँ। अनि भेटघाट, क्रिया, अन्तर्क्रिया, देशको समसामयिक परिस्थिति पनि छ।
हजुर,
अनि अर्को तया यहाँको ऐतिहासिक महत्त्वको विषयहरू चाहिँ अब पहिले पनि मैले हेरेको हो।
हजुर।
तर यसपल्ट चाहिँ अझै राम्ररी हेरेर, जस्तै स्टोनहेन्ज होइन, अनि सेक्सपियरको घर, न्युटनको घर, कार्ल मार्क्सको चिहान चाहिँ हेरेर अलि मजाले हेरेर जानु मन लाग्यो।
हजुर।
त्यसको डमी चाहिँ नेपालमा बनाउन सकिन्छ कि कुनै लिम्बुवानको कुनै एउटा पहाडमा, ल त्यसलाई चाहिँ एउटा, किनभने त्यहाँको धेरै मान्छेहरू त अब सेक्सपियरको घर हेर्ने सम्भावना त हुँदैन, न्युटनको घर हेर्ने सम्भावना हुँदैन, स्टोनहेन्ज त हेर्ने सम्भावना हुँदैन।
हुँदैन। हजुर।
त्यहाँदेखि यसको चाहिँ अब यो लगायत विश्वको अरू पनि हाम्रो एउटा कन्सेप्ट छ, अरू पनि महापुरुष या महामानव महामहिलाहरूको चाहिँ त्यस्तो ऐतिहासिक चिजहरूलाई चाहिँ माथि हाम्रो भेडेटारदेखि माथिको कुनै एउटा डाँडामा चाहिँ दुई चार बिघा चाहिँ खरिद गरेर त्यहाँ बनाउन सके कस्तो हुन्थ्यो होला भन्ने त्यो म त एउटा सोच पनि भइरहेको छ। त्यो थुप्रै छ यसपल्ट यात्राको लक्ष्य।
हजुर, भनेपछि तपाईँको उद्देश्य एकदमै ठुलो रहेछ। अब तपाईँ साहित्य प्रेमी मान्छे, अब तपाईँ एकदमै भनौँ एकाडेमिक मान्छे, त्यो हिसाब किताबले गर्दाखेरि पनि तपाईँको यहाँ आउँदाखेरिको उद्देश्य पनि त्यही तरिकाबाट चाहिँ प्रभावित भएको जस्तो मलाई लाग्यो। सेक्सपियरको कुरा गर्नुभयो, अभियसली अब विश्व साहित्यकै कुरा गर्ने हो भने उहाँको अब जुन योगदान छ त्यो हामीले बिर्सनै सक्दैनौँ। अङ्ग्रेजी साहित्य मात्र नभइकन गर्दाखेरिमा तपाईँले जुन तपाईँ साहित्यकार and at the same time तपाईँले पनि साहित्यकारकै घर हेर्न मन पराउनु भएको छ, it makes sense मेरो लागि चाहिँ।
हजुर।
र अब अलिकति यो कुराहरू हामीले गरिरहँदाखेरि श्रोताहरू पनि अलिकति कौतूहलता होला होइन, चाहिँ यहाँको ब्याकग्राउन्ड के होला त? जस्तो कि मैले साहित्यको कुरा गरिरहेको छु, एकाडेमिक तपाईँको चाहिँ क्षेत्रको कुरा गरिरहेको छु, उहाँहरूलाई पनि अलिकति कौतूहलता तपाईँको बारेमा अझ बढी जान्नको लागि होला। अलिकति आफ्नो बाल्यकालदेखि लिएर अलिकति तपाईँको एकाडेमिक अचिभमेन्ट्सहरू यहाँसम्मको पोइन्टमा आउनुहुँदाखेरि तपाईँको जीवन भोगाएको यात्राको अलिकति अनुभव हामीसँग सेयर गर्न सक्नुहुन्छ कुमारजी? हजुर।
हजुर, एकदमै म एउटा सिम्पल मान्छे नै हो होइन।
हजुर।
मेरो जीवन यात्राहरू पनि I think सिम्पलै छ भन्ने लाग्छ। म मोरङ जिल्लाको पहिले चाहिँ टाढी गाविस, अहिले चाहिँ मिक्लाजुङ गाविस भन्ने ठुलो पहाड छ मिक्लाजुङ भन्ने।
हजुर।
त्यो मिक्लाजुङ पहाडको नामबाट ठ्याक्कै दुईटा गाविस भयो यसपल्ट पनि, नयाँ नयाँ भन्दा पनि पाँच थरतिर पनि मिक्लाजुङ गाविस भयो, चारवटा मिलेर दक्षिणतिर मोरङतिर पनि मिक्लाजुङ भयो।
हजुर। हजुर।
म चाहिँ त्यो मिक्लाजुङको दक्षिण ठ्याक्कै तराईतिरको चाहिँ फेदीमा रहेको पूर्व टाढी गाविस, अहिले चाहिँ मिक्लाजुङ मोरङ जिल्लाको त्यो गाविसमा जन्मेको हो।
हजुर।
मैले 3 क्लाससम्म त्यहाँ पढेँ र 4, 5, 6, 7 चाहिँ मैले पहाड 5 थरको तल्लो हट्टी लिम्बा लुमाङदिन भन्ने गाविसमा पढेँ।
हजुर।
पहाडमा हुर्केँ भनौँ न एकछिनले।
हजुर।
अनि 8 क्लास फेरि तल यो सुनुपक्वा भन्ने मोरङमा पढेँ। अनि 9 र 10 चाहिँ एसएलसी चाहिँ मैले काठमाडौँ पढेँ।
ए हजुर।
र 40 सालमा मैले लगनखेल नमुना मच्छिन्द्रबाट चाहिँ एसएलसी दिएँ।
हजुर।
अनि आइएससी पाटन क्याम्पसमा पढेँ। अनि बिएससी फेरि उता विराटनगर क्याम्पस महेन्द्र मोरङमा पढेँ र अनि एमएससी फिजिक्स पढ्नु चाहिँ फेरि म टियु नै आएँ।
ए हजुर।
अनि यसरी विद्यार्थी जीवनमा चाहिँ विभिन्न ठाउँमा हिँडिरहनु पर्दाखेरि खास गरी 1990 46 सालको जुन ठुलो उथल पुथल थियो, देशमा ठुलो राजनैतिक परिवर्तन भयो, ठुलो आन्दोलन भयो, त्यतिखेर चाहिँ म स्वयं काठमाडौँमा थिएँ।
भयो। हजुर। ए हजुर।
अनि मैले त्यो सबै घटनाक्रम आफ्नो आँखाले देख्न पाएँ, सहभागी भएँ, एकदम केही थाहा नभइकन।
हजुर। हजुर।
17-18 वर्ष केटो अब त्यत्तिकै अब गइयो डेमोक्रेसीको पक्षमा, मल्टिपार्टीको पक्षमा, केही थाहा नभइकन।
हजुर। हजुर। हजुर।
अनि यसरी नै अनि त्यसले चाहिँ एकदम त्यो विशेष गरी 46 सालको मुभमेन्टले चाहिँ दिमागमा एकदमै ठुलो छापहरू छोड्यो मेरो। अनि त्यस पछाडि चाहिँ यात्राहरू अब यसरी नै यसरी बढ्दै बढ्दै आएको छ।
हजुर।
अब लेखन भन्ने कुरा चाहिँ अब सायद तराई पहाड बचपनमा धेरै गर्नु परेर, धेरै काठमाडौँ आएर पढ्नु परेर, उथल पुथल अभाव सबै देख्नु भोग्नु परेको हुनाले अब लेख्नु चाहिँ मलाई मनपर्छ।
हजुर।
तर लेख्दा पनि अब जेनरल विषयमा लेख्ने प्रशस्तै हुनुहुन्छ नेपालमा पनि।
हजुर।
मैले चाहिँ अलिकति इथ्नो राइटिङ भन्छ, अलिकति आदिवासी जनजातिहरूसँग सम्बन्धित, जस्तै कविताहरू पनि मैले त्यही अबसँग सम्बन्धित नलेखिएको पाटोहरू नि, जस्तै मैले अस्ति लिम्बुवानको एउटा कथा सङ्ग्रह, नलेखिएको कथा सङ्ग्रह, लिम्बुवानको आधुनिक कथा सङ्ग्रह भन्ने 61 सालमा लेखेको, त्यसको एकदम धेरै डिमान्ड भएर अहिले त्यसको थर्ड एडिसन लिएर यहाँ युकेमा आएको छु।
हजुर। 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 अच्छा, हजुर।
त्यहाँ 20वटा स्टोरीहरू छ। त्यो निकै इन्ट्रेस्टिङ नै छ भन्नुपर्छ अहिलेसम्म, धेरैले मन पराउनु छ।
हजुर। हजुर।
त्यहाँ त्यसमा चाहिँ स्पेसल लिम्बू लिम्बुवानको मान्छेहरूको बारेमा एकदमै थाहा नभएका चिजहरू मैले त्यहाँ खोज्छु।
हजुर।
अब यसरी नै मेरो अरू गुरुङ, मगर, अब सुनार सबैको बारेमा धेरै धेरै लेख्न नसके पनि दुई दुईवटा कथा थारू, खसहरू, गुरुङ, मगर सबैको बारेमा चाहिँ मलाई चाहिँ एकदम प्रतिनिधिमूलक कथा क्या, त्यो दुईवटा कथा पढेर कम्तीमा पनि एउटा मगर समाजलाई चिन्न सकियोस्, तामाङ समाजलाई चिन्न सकियोस्, त्यस्तो टाइपको स्टोरी अनि उपन्यासहरू लेख्न चाहिँ म मन पराउँछु।
हजुर। हजुर।
र अनि अब लिम्बुवानसँग सम्बन्धित मैले काङसोरी लगायत त्यो त एकदम चाँडो आउँदैछ, अरू अरू पनि उपन्यासहरू गरिराखेको छु।
हजुर। हजुर।
त्यो किन भन्दा उपन्यास गर्नु पर्यो भन्दाखेरि अब जना हाम्रो संस्कृतिको कुरा गर्यो, हाम्रो चाहिँ इतिहासको कुरा गर्यो भने यङ जेनेरेसनले पढ्दैन।
हजुर। पढ्दैन, सही कुरा गर्नुभयो।
त्यसमा अलिकति फिल्मलाइज गर्यो भने, अलिकति ड्रामाटाइज गर्यो भने, अलिकति लभ सङहरू त्यसमा चाहिँ लभ फ्लेभरहरू यसो घुसाइदियो भने के भनेर पढ्छ नि त।
हजुर। हजुर। राख्यो भने।
अनि त्यही पढ्ने क्रममा उसलाई अलिकति हाम्रो माटो होइन, हाम्रो इतिहासको बारेमा थाहा हुन्छ भन्ने सुले त्यसरी काम गरिरहेको छु मैले।
हजुर, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो र राम्रो ढङ्गबाट चाहिँ यो जुन तपाईँको लेखन छ, तपाईँको लेखनको यात्रा छ, त्यसलाई चाहिँ एउटा भनौँ अलिकति सकारात्मक इम्प्याक्ट परोस् यङ्स्टर्सहरूमा भन्ने हिसाब किताबले त्यसलाई लानु भएको रहेछ। र मलाई पनि यो आइडिया निकै मन पर्यो। अभियसली अब हामीले पनि हिस्ट्रीहरू पढ्दाखेरि, म स्कुलमा हुँदाखेरि मलाई हिस्ट्री सबभन्दा मन नपर्ने, किन भन्दाखेरि तपाईँले भन्नुभएको जस्तै अब हिस्ट्रीलाई त हामी तोडमरोड गर्न सक्दैनौँ होइन, इतिहास जे छ त्यो छ, त्यसलाई हामीले कुनै पनि हालतबाट खेलवाड गर्न सक्दैनौँ, त्यसलाई चाहिँ त्यो हिस्ट्रीको फ्याक्ट्सहरूलाई हामीले बदल्न सक्दैनौँ। तर जब हिस्ट्रीलाई चाहिँ एज अ फ्याक्ट पढ्दाखेरि एकदम अल्छी लाग्छ। तर तपाईँले भन्नुभएको जस्तै अलिकति ड्रामाटाइज गर्ने हो, अलिकति एउटा काल्पनिक फ्लेभर पनि दिने हो, एट the same time जुन इतिहासको यथार्थ छ त्यसलाई पनि नबिगारिकन गर्ने हो भने पक्कै पनि it can be a very very good एउटा टुल हाम्रो अहिलेको नयाँ पिँढीलाई चाहिँ हाम्रो आफ्नो इतिहासको बारेमा जानकारी गराउने।
नबिग्रिने
र तपाईँले एकदमै राम्रो एउटा चाहिँ धार पक्रिनु भएको रहेछ र I hope तपाईँको पुस्तकहरूबाट हाम्रा चाहिँ नयाँ जेनेरेसन, यो अहिलेको हाम्रो जुन नयाँ पुस्ता हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो इतिहासको बारेमा पक्कै पनि केही न केही थाहा पाउनुहुनेछ। र जब हामीले चाहिँ अलिकति स्टोरी टाइपबाट पढ्छौँ नि, त्यो बिर्सिँदैनौँ पनि, होइन र?
हो त्यो
त्यो गर्दाखेरिमा तपाईँलाई हामी सबैले धन्यवाद भन्नै पर्छ जस्तो लाग्छ है। हजुर, र तपाईँले त अब साइन्स पढ्नु भएको रहेछ, त्यसमा पनि भौतिक शास्त्र होइन?
हजुर हजुर,
मैले सुनेअनुसार तपाईँ त टपर नै हुनुहुन्थ्यो अरे नि।
राम्रै थियो, राम्रै थियो र नि त्यहाँ परिपूर्ण त गर्न सकिएन होइन।
हजुर, तर तपाईँले अब एमएससी, हजुर,
किनभने अब म बिएससी पढ्दाखेरि सोभी सभापति जनजाति विचारले लडिहिँडेको थिएँ। अब एमएससी पढ्दा पनि म जनजाति उमा एकदमै त्यहाँ टियुको प्रेसिडेन्ट थिएँ। अब त्यस्तो बिचमा रहेर गर्दाखेरि अब गोल्ड मेडलिस्ट त गर्न सकेन, तर पनि म राम्रै स्टुडेन्ट थियो र त्यहाँ पुग्यो होला। त्यही त।
एकदम सही कुरा। हजुर, र अब अचम्मको कुरा चाहिँ के हो भने अब साइन्स भन्ने बित्तिकै it's tough होइन, सजिलो त पक्कै पनि छैन। र यो एमएससीसम्मको पढाइलाई पुरा गर्दाखेरि त्यसमा चाहिँ तपाईँले भर्खरै भन्नुभयो तपाईँ अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि लाग्नु भएको थियो सक्रिय रूपमा, र पनि तपाईँले कसरी भनौँ अचिभ गर्नुभयो इभन आफ्टर तपाईँको आफ्नो समय त्यसरी एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई दिएर पनि तपाईँले एमएससीसम्मको पढाइ मजाले पुरा गर्नुभयो। समय संयोजन कसरी गर्नुहुन्थ्यो तपाईँले?
त्यो चाहिँ अचम्म लाग्छ यसरी मलाई होइन। अब म एकदम कुदिराखेको हुन्थेँ, अब म लिडरै थिएँ भनौँ न विद्यार्थीहरूमा, अनि हरेक ठाउँमा भ्याइन्थेँ।
हजुर हजुर
अब त बिएससी पढ्दाको एउटा रोचक ऊ छ, सोभी सभापति चुनाव लड्यो ओड्यो, अनि सेकेन्ड इयरमा डिफ्रेन्सियल क्यालकुलसको एक हाम्रो शिव कार्की सर प्रोफेसरले पढाउनुहुन्थ्यो।
हजुर
अनि क्लास अब सबैभन्दा अलिक गाह्रो लाग्ने विषयमा त, अनि गाह्रो भन्नाले जस्तो अब सरको गाइड त चाहियो नि त।
हजुर
अनि पढ्नु गएको, क्लास लिनु गएको त सरले त के भन्नु भने, ल है केटा हो, अब आज चाहिँ लास्ट डे हो मेरो भनेर उहाँले त जुन म चाहिँ सबै कुरा भ्याएर क्लास लिनु गएको त सरको त लास्ट डे पो रहेछ त्यो त।
हजुर है
छक्क परेँ। अब अलिकति गाह्रो विषयको त नपढिकन लास्ट डे भइसक्यो, मतलब 2-3 महिना पढाइ भएछ क्या, आफू कुदेको कुदेको होइन।
हजुर
अनि छक्क केही बोलिनँ म है। अनि किताबहरू किनेँ ओरेँ। फेरि म कहिल्यै पनि ट्युसन चाहिँ पढ्दिनँ थिएँ, मैले ट्युसन पढिनँ र पनि एक खालको खोइ प्राउड हो कि बा के हो होइन, कहिल्यै पढ्दिनँ थिएँ।
हजुर हजुर
अनि म बरु घोरिएर घोरिएर घोरेर 10-12 घन्टा एउटै म्याटरमा हेरेर हेरेर मैले आफै उ गर्ने। तर मलाई त्यो मेरो बानीले सृष्टि अहिलेसम्म धेरै राम्रो गर्यो। कुनै पनि राष्ट्र अन्तर्राष्ट्रको म्याटरहरूमा, सब्जेक्टहरूमा, इभन पोलिटिक्समा पनि अब कुमार लिङ्देनले उठाएको विषयहरू र अरूले उठाएको विषयहरू एकदम फरक मान्छन्।
हजुर हजुर हजुर
म कहीँ पनि अब फेरि अर्को छ मेरो जुन दिनदेखि म स्टेजमा आएँ, स्टेजमा चढेँ र माइक्रोफोन समातेर बोल्न थालेँ, कुनै एउटा पनि दिन मलाई त्यस्तो थाहा छैन जुन दिन मेरो स्पिचले जति मान्छेहरू हुन्छन् त्यहाँ उनीहरू एट्र्याक्सन नभएको होस् या त्यो स्पिच चाहिँ बिचमै छोडेर हिँडेको होस्, मलाई त थाहा छैन।
हजुर हजुर हजुर
अब यसको लागि चाहिँ कुनै भने त्यो मेरो त्यो पढाइको त्यो बानीले पनि हो र म कुनै पनि विषयमा एकदम घोरिने, एकदम हेर्ने।
हजुर एकदम रिसर्च गर्ने।
जस्तै अघि पनि हामीले कुरा गरिरहेका थियौँ। अब म्याथमेटिक्सको दुई तिनवटा हुन्छ होइन, जस्तै एउटा अर्थमेटिक हुन्छ, एउटा अल्जेब्रा हुन्छ, एउटा के अरे ट्रिग्नोमेट्री हुन्छ, एउटा क्यालकुलस हुन्छ।
हुन्छ, हजुर हजुर हजुर
यसरी म्याथमेटिक्सको अगाडि बढ्दै जान्छ। अब हाम्रो नेपाल जहाँ अल्जेब्राको नेपाली ट्रान्सलेसन चाहिँ बीजगणित भनेर होइन, अब अल्जेब्राको नेपाली ट्रान्सलेसन चाहिँ बीजगणित हुन्छ त होइन।
बीजगणित हो। हजुर
अर्थमेटिकको ठिकै छ अङ्कगणित होइन, ज्यामिट्रीको ठिक छ चाहिँ ज्यामिति ठिकै छ।
अङ्कगणित, हजुर हजुर ज्यामिति,
अब अल्जेब्राको ट्रान्सलेसन चाहिँ बीजगणित।
हजुर
अब अल्जेब्रा भनेको त यस्तो म्याथमेटिक्स हो जहाँ चाहिँ मनको कुराहरूलाई तपाईँ चाहिँ भन्न सक्नुहुन्छ।
एकदम हजुर
X square plus 2x plus 1 भनेको के हो भन्दाखेरि अहिले पनि हाम्रो कसैले अर्थ लाउन सक्दैन। X square plus 2x plus 1 भनेको त के हो भन्दा तपाईँले जति कल्पना गर्नुभयो त्यसलाई त्यतिले गुणा गर्नुहोस्, एक्स स्क्वायर भयो, त्यसलाई 2ले गुणा गर्नुहोस् 2x भयो, अन्त जम्मै जोड्नुहोस् त्यसमा 1 जोड्नुहोस्, त्यो भनेको x square 2x plus 1 हो नि त। वास्तवमा मनको कुरालाई पनि होइन चाहिँ मतलब म्याथमा चाहिँ लेख्न सकिने म्याथ नै, कल्पनालाई पनि म्याथमा लेख्न सकिने म्याथ चाहिँ अल्जेब्रा हो वास्तवमा।
हजुर
त्यो अल्जेब्राको नेपाली ट्रान्सलेसन चाहिँ कल्पना गणित हुन सक्थ्यो होइन, र कल्पना गणित हुन सक्थ्यो नि, कल्पना।
के हुनु पर्थ्यो त? हजुर, कल्पना गणित,
अब कल्पना गणित भए ठिकै हो, अब बीज गणित भनेर लेखेको छ। अनि त्यस्तो देशको एजुकेसनले अनि कहिले हामी रसिया जस्तो हुने, रसियनहरूको अमेरिकनहरूको चाहिँ तपाईँ चाहिँ पुरा त्यो 100 मिटर तल पानी खन्ने त्यो उसले ड्रिल गर्ने मेसिनले ड्रिल गरे जस्तै खालको उनीहरूको गहिरो बुझाइ हुन्छ।
हजुर हजुर। हजुर।
कम्तीमा पनि 7, 5 पेज 6 पेजको म्याथमेटिक्स चाहिँ मन मनमा उनीहरूले गरेर हिसाब निकालिदिन्छन्।
हजुर।
त्यस्तो खालको उनीहरूको ड्रिलिङ क्यापासिटी हुन्छ।
हजुर।
अनि हामी अल्जेब्रालाई चाहिँ बीजगणित भनेर कम्ती कल्पना गणित, इमेजिनरी म्याथमेटिक्स चाहिँ हुन्छ है त्यसको, किनभने अभिव्यञ्जक भन्छ।
हजुर। हजुर। हजुर।
अनि म चाहिँ यस्तै यस्तै कुराहरू सोच्थेँ पहिलेदेखि। अनि अहिले पनि हाम्रो नेपालमा चाहिँ पृथ्वी घुम्छ अनि घरको ढोकाहरू किन घुम्दैन भनेर साँच्चै बच्चाले सोध्यो भने त्यो नगरा चुप भनेर भन्ने चाहिँ हामी टिचरहरू धेरै छौँ।
हजुर। चलन छ, हो। हजुर।
अहिले पनि कसरी पृथ्वी घुम्छ अनि त्यतिखेर ढोकाहरू चाहिँ किन तल उत्तर दक्षिण भएको छैन भनेर राम्रो डेमोन्स्ट्रेसन गरेर देखाउने हाम्रो छैन। त्यसले गर्दाखेरि वास्तवमा जुन साइन्स म्याथमेटिक्सको कुरा छ यो सबैभन्दा सजिलो हो, मैले बुझेको सबैभन्दा सजिलो।
हजुर। हजुर। हजुर।
तर कन्सेप्ट बुझाउन सक्नु पर्यो, कन्सेप्ट बुझाउन सक्नु पर्यो।
हजुर।
त्यस्तो राम्रो टिचरले चाहिँ कन्सेप्ट बुझाउनु सक्यो भने चाहिँ नेपालको सिङ्गो एजुकेसनको चाहिँ अगाडि बढेर जान्थ्यो। अल्जेब्रालाई बीजगणित भन्ने लेभलबाट चाहिँ नेपाली एजुकेसन उठ्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। अनि एजुकेसनकै कुरा गर्दाखेरि मैले सुनेअनुसार तपाईँले पनि केही समय शिक्षण पेसामा बिताउनु भयो अथवा अलिकति टिचिङ गर्ने मौका तपाईँले पनि मिलेको थियो भन्ने सुनेको थिएँ, त्यो कतिको सत्य हो?
हो त्यो हो। जस्तै अब मेरो एमएससीको पढाइ सिद्धिएपछि अब के गर्ने के गर्ने के गर्ने भयो होइन, कि त जागिर खाने, कि त कुनै आफैले एउटा क्याम्पसहरू खोल्ने, खोल्नुभएको छ धेरै साथीहरूले, अरबपति हुनुभएको छ, कि त अमेरिका या कहीँ जाने पिएचडी गर्नु अनि उतै हराउने उतै बस्ने।
हजुर। हजुर। हजुर।
म यति द्वन्द्वमा परेँ चाहिँ। अनि अब पहिले त आमाहरूले सोद्धाखेरि के गर्दैछस् भन्दा पढ्दैछु भन्दा भइहाल्थ्यो।
भइहाल्थ्यो। हजुर।
पढाइसकेपछि के भनेर ढाँट्नु, के भनेर ढाँट्नु होइन।
हजुर।
तर फेरि आफूलाई मन परेको क्षेत्र चाहिँ अर्कै छ फेरि।
अर्कै छ। हजुर।
पछि चाहिँ अब एउटा नयाँ फिल्डमा जाने, मेरो आफ्नो जुन फिल्डमा अहिले म छु त्यसमा जाने मलाई एकदमै लागिरहेको थियो।
हजुर।
त्यो बिचमा म अब के गरौँ के गरौँ भन्दाखेरि पढाइ हिँडेँ कहिले एसएलसी, मैले 60 जना एसएलसी कहिल्यै पास नगर्नु गर्नै नसक्ने मरौको टाढीमा भाइ बहिनीहरूलाई 6 महिना आफूसँग राखेर पढाएर सबैलाई पास गरिदिएको थिएँ है।
हजुर। आहा।
अनि त्यही मध्येमा कति विभिन्न पार्टीबाट त मैसँग हुनुपर्छ भन्ने छैन, धेरैजना सभासद पनि हुनुभयो, अस्ति भेट्नु पनि आउनुभयो।
हजुर। हजुर।
मैले पढाएको धेरै विद्यार्थीहरू युकेमा पनि हुनुहुन्छ भाइहरू होइन।
हजुर। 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 हजुर।
अनि मलाई एकदम मन पराउने क्या, मन परेको पढाउनु चाहिँ त्यही हो।
हजुर। त्यही भएको हुनाले त्यतातिर पनि तपाईँको अलिकति
अनि कलेजतिर पनि मैले त्यस्तो पुरै जब गर्ने किसिमले होइन, भोलिन्टियरली पढाएँ। अनि गाउँ गाउँमा मैले कति घन्टा 1000 1500 घन्टावटा प्रशिक्षण गराएको थिएँ, 2 महिना 3 महिनासम्म।
हजुर।
तपाईँको चाहिँ 100-200 ठाउँमा चाहिँ प्रशिक्षण गराएको थिएँ। अब भाषण भूषण त सायद मेरो उमेरमा सबैभन्दा बढी मैले बोलेँ होला हाम्रो ठाउँको क्षेत्रमा, अहिले त्यस्तै छ।
हजुर। हजुर।
हजुर।
हजुर। हामीसँग हुनुहुन्छ आज कुमार लिङ्देनजी र उहाँसँग आज हामी एकदमै रमाइलो रमाइलो मनको कुराहरू गरिरहेका छौँ। र साहित्यको नै कुरा गर्नुपर्दा अहिलेसम्म तपाईँको पुस्तक जो प्रकाशित भएका छन् कस्ता कस्ता र कतिवटा छन्?
अहिलेसम्म त अब पुस्तकै त दुईटा नै भयो होइन मैले, तर अब त्यो चाहिँ धेरै पहिले 60 सालमै उ गरेको एउटा कविता सङ्ग्रह आधा चन्द्रमा भन्ने, त्यो धेरैले मन पनि पराउनु भएको थियो।
हजुर। लेख्नु भएको। हजुर। हजुर।
म अब त्यस्तो उ त होइन, तर कविताहरू भन्दा बेसीसम्म पढ्दा मैले धेरै ठाउँमा फर्स्ट पुरस्कार जितेका थिएँ।
हजुर।
एकदमै मेरो लेखनहरू चाहिँ एकदम सिम्पल हुन्छ।
हजुर।
अब हुन त अब यो धेरै साहित्यकारहरू अब त्यसमा अब सेक्सपियरहरू पढ्नुहुन्छ देखि लिएर अहिलेको मोडर्न नेपाली ऊहरू पनि पढ्नुहुन्छ सबै। अब तर मेरो यसपट्टि एकदम फरक सोचाइ छ।
हजुर।
अब एकदमै कम्प्लिकेटेड वर्ड्सहरू लेखेर, कम्प्लिकेटेड एकदमै जटिल जटिल बुझ्नै गाह्रो हुने खालको साहित्यहरू लेखेर पछि चाहिँ आफूलाई ठुलो साहित्यकार भन्ने चाहिँ नेपालमा भन्दा विश्वमै त्यो हुन्छ क्या।
हजुर।
तर म चाहिँ के भन्छु भने त्यसै त यो संसार रहस्यमय छ, जीवन जगत बुझ्नै नसकिने होइन।
छ। हजुर।
अब आफूलाई मन परेको मान्छेलाई भेट्दा खुसी हुने, उसँग छुटिँदाखेरि भित्तामा रुनु मन लाग्ने होइन।
हजुर।
अब कसै कहीँ कहीँ पनि कसै कसैको यादहरूले सताइरहने कुनै ठाउँहरूको, मतलब जीवन आफैमा एउटा कम्प्लिकेटेड छ नि, एकदम रहस्यमय छ नि, विश्लेषणै गर्न सकिँदैन।
सही कुरा। हजुर। सकिँदैन। हजुर।
अब संसार आफैमा जटिल छ, कतिखेर पानी पर्छ कतिखेर हुन्छ हैन। पानी परेर उग्रिएको बेलामा नेपालको त्यो बेलुकाको 3 बजे त्यो पहाडतिर आफै गीत गाउँ गाउँ लाग्छ नि त हैन।
हजुर।
नेचर, भावना सबै रिलेटेड। अब यस्तो जटिलमा संसार दुनियाँमा झन्झन जटिल कुरा लेखेर झन् चाहिँ पाठकहरूलाई कम्प्लिकेटेड बनाइदिने। अनि मेरो चाहिँ एकदम सरल साहित्य हो।
हजुर।
मैले चाहिँ एकदम कोसिस के गर्छु चाहिँ, मतलब मेरो जति पनि लेखनहरू चाहिँ PhD पढेको मान्छे र गाउँमा क नपढेको मान्छे दुइटैले बुझ्न सकोस् भन्ने लाग्छ क्या मलाई।
अच्छा, हजुर।
एकदमै सिम्प्लिफाइड गरेर सिम्पल्ली लेख्ने होइन, म त्यस्तै भइहाल्छ मैले लेख्दा लेख्दै, त्यही छ।
हजुर।
अनि त्यो कविताहरूमा त्यो आधा चन्द्रमा भनेछ, त्यसको फेरि रिप्रिन्ट आउनु खोजिरहेछ।
हजुर।
अहिले यो नलेखिएको कथाहरू भनेको चाहिँ लिम्बुवानमा एकदमै धेरै, विशेष गरेर लिम्बू युवा युवतीले साह्रै धेरै पढेको पुस्तक हो।
हजुर।
अहिले त्यसको तेस्रो एडिसन आएको छ। अनि बिचमा म एकदमै यो आन्दोलनमा एकदम बढी लिड गर्नु पर्यो, म एकदमै बिजी भएँ, मेरो लेखन अलिकति स्थगित जस्तो भयो।
ओके, हजुर। हजुर।
तर मैले खेसराहरू कोरेर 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 राखिरहेको छु।
हजुर।
अनि मैले त्यति त्यो बिचमा चाहिँ विभिन्न अरू पोलिटिकल फिलोसोफी सम्बन्धी होइन, यो सहअस्तित्ववाद, सङ्घीय समाजवाद, यो विभिन्न बारेमा मैले धेरै पुस्तिकाहरू लेखेको छु बिचमा चाहिँ।
हजुर। हजुर। हजुर।
अनि अब स्पेसल साहित्यको कुरा गर्दा चाहिँ मैले यो अहिले तत्काल मेरो अब आउन आँटेको चाहिँ यो काङसोरे भन्ने चाहिँ 1831मा यो गोर्खाली र लिम्बुवान बिचमा चाहिँ युद्ध हुँदाखेरिको एउटा लिम्बुवानी सेनानायक काङसोरेको बारेमा एउटा उपन्यास आउँदैछ।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि फेरि एउटा त्यो लिम्बुवान र त्यतिखेर गोर्खासँग सन्धि भएको छ, ठुलो नुनपानीको सन्धि भन्ने छ, त्यो बारेमा पनि तत्काल आउँदैछ।
हजुर। हजुर।
एकदम यो 1.5 महिनाभित्रमै गर्न सँगसँगै गरिरहेको छु कि।
ओके। हजुर। ए हजुर।
अर्को चाहिँ त्यो लिम्बुवानको चाहिँ 7औं 6औं शताब्दीमा चाहिँ लिम्बुवानमा ठुलो क्रान्ति भएको थियो, त्यहाँको 8 राजाहरू र त्यहाँको जनताहरू बिचमा।
हजुर।
त्यसलाई पनि मैले चाहिँ एउटा चाँडै जस म सबै पाठ श्रोतालाई के भन्छु भने यो I think 3-4 महिनाभित्रमा यो 3-4वटा किताब बाहिर आउँछ।
भनेपछि प्रायः तपाईँको चाहिँ पूर्णतया ऐतिहासिक उपन्यास कथाहरू नै हुने रहेछ होइन?
पहिलो चरण होइन, मोडर्न पनि हुन्छ।
हजुर।
मैले मोडर्न पनि हेरिराखेको हुन्छु। म यहाँ युके आउँदाखेरि मेरो एउटा जिज्ञासा, 16 वर्षको नानीहरू, 12 वर्षको नानीहरूले नेपाल, नेपालीप्रति, आफ्नो समुदायप्रति के सोच्छ होला, कस्तो हुन्छ होला, उनीहरूको फिलिङ कस्तो हुन्छ होला। एकातिर यहाँको वातावरणसँग भिज्नै पर्यो होइन, एकातिर उताको सम्झना पनि लिनै पर्यो।
हजुर, हजुर।
म यस्तै यस्तै कुराहरू मेरो दिमागमा खेलिरहेको हुन्छ। मेरो मोडर्न पनि हुन्छ, तर पनि अब एउटा अभियानमा लागिरहेको व्यक्ति भएकोले अब इतिहास त एकदमै धेरैले लेख्नु भएको छ, तर नानीहरूले पढेन क्या त्यो।
हजुर। हजुर। हजुर।
अनि त्यसलाई मैले अलिकति फिल्मलाइज गर्नै पर्यो, अलिकति ड्रामाटाइज गर्नै पर्यो, लभको अलिकति लभ फ्लेभरहरू यसो हिरोइन सिर्जना गरेर अब लभ ट्रेजेडीको अलिकति क्लाइमेक्स राखिदिनै पर्यो त्यो।
हजुर।
त्यसले तर इतिहासको मेन कुरालाई त्यसले कति पनि असर पार्दैन, खालि एउटा नानीहरूले पढुन् भन्ने क्या।
हजुर, हजुर। उनीहरूलाई चाहिँ अटेन्सन गराउनको लागि हो होइन, खासमा आकर्षण गराउनको लागि
जस्तो 2000 किताब निस्क्यो भने कम्तीमा पनि होइन 700-800 किताब चाहिँ मजाले पढिदियो भने होइन, त्यो एकदम त्यो चाहिँ मेरो सोचाइ छ क्या।
हो नि। हजुर, एकदमै ठिक कुरा गर्नुभयो। तपाईँ एकजनाले पढ्ने बित्तिकै फेरि कस्तो हुन्छ भने हाम्रो नानी केटाकेटीहरूको यो यङ जेनेरेसनको चाहिँ अब अहिले तपाईँलाई थाहा छँदैछ सोसियल मिडियाको इम्प्याक्ट होइन, अनि कुरा एकजनासम्म मात्र सीमित भएर रहँदैन। राम्रो कुरा छ र इन्ट्रेस्टिङ कुरा छ भने पक्कै पनि त्यसले चाहिँ एउटा वर्ड अफ माउथ भन्छ नि होइन, स्प्रेड हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि 700-800 जनाले पढ्नु भनेको 70-80 हजारसम्म पुग्नु हो भन्ने बुझ्छु म चाहिँ। त्यो हिसाब किताबले गर्दाखेरि पक्कै पनि हाम्रो नयाँ पुस्ताले हाम्रो इतिहासलाई चाहिँ यी पुस्तकहरू मार्फत नजिकबाट निहाल्ने चिन्ने मौका पाउँछन् होला।
हजुर
र यसैमा अब तपाईँले कुरा गरिहाल्नुभयो अलिकति लभ फ्लेभर, ट्रेजेडी फ्लेभर, अलिकति गीत सङ्गीतहरूको कुरा गर्नुभयो गर्दाखेरि म कतै तपाईँको यो लेखन यात्रा, फिल्मी लेखन यात्रातिर पनि जान सक्छ कि अथवा गएको छ कि भन्ने मलाई कता कता लागिरहेको छ, त्यस्तो केही छ तपाईँको?
सकिन्छ। फिल्मी लेखन त झन् धेरै सहिलो छ नि।
गर्नु भएको छ कि छैन अहिलेसम्म?
मैले अहिले यो एउटा धिमाल फिल्म, धिमाल भाषाको फिल्म बेदाङ्गी भनेको गरेको थिएँ।
हजुर
अनि एउटा यो लिम्बू फिल्म अहिले म एउटा गरेको थिएँ मैले होइन, त्यसो गरेको थिएँ।
हजुर हजुर।
तर म बिचमा एकदमै उ तर धेरै सहिलो हो नि त फिल्म राइटिङ लेख्नु त
पुरै कल्पनामा आधारित होइन?
होइन। अब अलिकति उ गर्ने, अब त्यो डाइरेक्टरहरूसँग बस्ने, लगानीकर्तासँग बस्ने, अनि कुन हिरो हिरोइनी खेलाउने, अनि लगभग त्यो कहाँ सो हुन्छ, त्यो सबै सबै कुरा बुझेपछि अनि कथाहरूको के हो थिम, आफैले गरेको हो कि उनीहरूको अनुसार लेखिदिनु पर्ने हो, त्यो त त्यति गाह्रो लाग्दैन
हो। अनि त्यतातिर पनि अब तपाईँलाई चाहिँ अगाडि बढ्ने इच्छा छ कि छैन त?
छ, एकदम छ। म यो एक दुईवटा मेरो किताबहरू सिद्धिएपछि हुन्छ, तर मैले भने मेरो गीत त मैले लेखेको छुइनँ होइन, कविता लेखन, मेरो राजनीतिक साहित्य लेखन या अरू साहित्य फिल्म लेखनमा पनि अलिकति नेपालको माटो, नेपालको आदिवासीहरूको दुखाइ, पीर, कल्पना, आकाङ्क्षा त्यो चाहिँ आउँछ नै मेरो।
हजुर हजुर हजुर, पक्कै पनि त्यो तपाईँको एसेन्स नै त्यही हो, तपाईँ नै त्यो हो होइन।
मेरो वे नै त्यो पऱ्यो नि।
गर्दाखेरिमा तपाईँ आफूबाट चाहिँ अलग भएर लेख्न सक्नुहुन्न नि त।
हो, सक्दैन सक्दैन।
गर्दाखेरिमा त्यो त पक्कै पनि हामी सबैले अन्डरस्ट्यान्ड पनि गर्छौँ त्यो कुरालाई। गर्दाखेरिमा अब बेलायतको बसाइ कति लामो छ त तपाईँको यसपटक?
म 30मा फर्किन्छु, 30 जुलाईमा।
भनिसकेपछि 3 हप्ता जतिको लागि आउनु भएको छ, 2-3 हप्ताको लागि है।
हजुर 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 हजुर।
अनि अब यसपटक त तपाईँले धेरै नै बेलायतमा धेरै गर्नुपर्नेछ भनेर सोचिराख्नु भएको छ। अब बेलायतबाट फर्किसके पश्चात चाहिँ अगाडि अब उता भनौँ बेलायतकै संस्मरणदेखि लिएर तपाईँले भन्नुभयो 10-12 वर्षका केटाकेटीदेखि लिएर 17-18 वर्षका युवा युवतीहरूको चाहिँ नेपालप्रतिको चाहिँ भनौँ हेराइ कस्तो छ त विदेशमा बसेर, स्पेसली अब युकेको कन्टेक्समा कुरा गर्नुपर्दा हाम्रो नानी केटाकेटीहरू धेरै हराइसके, एकदमै यङ्स्टर्सहरू जुन चाहिँ नानी केटाकेटीहरू बच्चैमा यहाँ आएका छन् अथवा यहीँ जन्मेका छन्, उनीहरूले नेपालको जुन एउटा माया भनौँ न, जुन अब हामीमा छ, हामीमा जे छ एउटा नेपालप्रतिको एउटा आफ्नो मातृभूमिप्रतिको एउटा भावना, त्यो पक्कै पनि यहाँ हुर्के बढेका नानीहरूमा त हुँदैन। तपाईँले पनि त्यो अनुभव गर्छु, अब त्यो म त्यसमा पनि अलिकति रिसर्च गर्छु भन्ने कुरा गर्नुभएको छ। यी कुराहरूलाई लिएर गएर नेपालमा के गर्ने विचार गर्नुभएको छ कि छैन?
अब यसमा चाहिँ म सबैलाई के भन्छु भने नानीहरूले नसुने पनि भन्नु चाहिँ पर्छ, नेपाल हो, हाम्रो भूमि हो, यस्तो यस्तो कुरा। किनभने म सानो हुँदाखेरि अब सुनिँदैन थियो नि त केटाकेटीमा, तर पनि कहीँ टाढो जाँदाखेरि आमाले जहिले भन्थ्यो हुनुहुन्थ्यो क्या, ठुलो खोला नदी डाँडाहरू आयो भने ढोग्नु है भन्नुहुन्थ्यो क्या।
हजुर हजुर हजुर
अनि म बरु देउताको त्यति साह्रो ढोगिएन, तर अहिले पनि ठ्याक्कै क्या सुनिएन आमाले भनेको। जब आमासँग टाढो भयो अनि कहीँ पनि ठुलो नदी खोलाहरू देख्ने बित्तिकै सट्टै हात उठेर दौड्न चाह, ठ्याक्कै दिमाग आमाले भनेको भन्ने आउँछ क्या।
आइहाल्छ अटोमेटिकली। हजुर ओ
त्यसले गर्दाखेरि म सबै यहाँ युकेवासी दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्नो छोराछोरीहरूलाई हाम्रो नेपाल हो, हाम्रो भूमि हो, यो हो, खोटाङ हो, भोजपुर हो, होइन ताप्लेजुङ हो, इलाम हो हाम्रो घर, होइन बागलुङ हो, बझाङ हो भन्ने चाहिँ भनिरहने क्या।
हजुर
हाम्रो बाबु बाजे त्यहाँ छन्, हामीले त्यसको लागि गर्नुपर्छ, जानुपर्छ है।
हजुर
एक दिन नसुने पनि भनिरहने, तपाईँको अगाडि उसले सुन्दैन, तर होइन ऊ तपाईँबाट अलिकति टाढा हुन्छ, त्यतिखेर उसले आमा बाबुहरूले भनेको कुरा दिमागमा आउँछ। एक कुरा त्यो। अर्को कुरा चाहिँ अब सबैभन्दा नानीहरूप्रतिको नेपालप्रतिको जुन भावना राष्ट्रवाद छ त्यो हुन्छ, तर के हो भन्दा नेपाललाई हामीले बेटर प्लेस बनाउनु पर्यो। चट्ट नानीहरू यहाँबाट चाहिँ छुट्टीमा कहिले कहिले जाँदा वाह मेरो नेपाल कस्तो प्राउड फिल हुन्छ, मेरो नेपाल कति हरियाली छ, मेरो नेपाल कति शान्त, कति व्यवस्थित मेरो नेपाल होइन, मेरो लिम्बुवान भन्ने चाहिँ एउटा त्यो फिल जगाउन सक्नु पर्यो क्या।
हजुर
जस्तै चाइनामा आजभन्दा 50-60 वर्ष अगाडि चाइनाबाट सबै भागेर त बाहिर गए मान्छे, तर अब त्यहाँको सरकारले यति धेरै मेहनत गर्यो, जनताले यति धेरै मेहनत गर्यो, अब अहिले त संसारको मान्छे उतैतिर ओहिरिरहेको छन् चाइनातिरै होइन।
अच्छा हजुर
त्यसले गर्दाखेरि यो नानीहरू जस्तै अब जस्तै नेपाली नानीहरू छ, उनीहरू ठक्कै काठमाडौँ एयरपोर्टमा उत्रिँदाखेरि होइन, उनीहरूले यस्तो त्यहाँ वातावरण देख्नु पऱ्यो काठमाडौँमा, वाह मेरो नेपाल होइन, I love my Nepal, I proud my Nepal भन्ने खालको चाहिँ बनाउनु पऱ्यो क्या।
भन्ने हुनु पर्यो। हजुर हजुर
त्यो गर्न सकियो भने फेरि पनि भावना जगाउन सकिन्छ र त्यसतर्फ नै मेरो चाहिँ अब कदमहरू उन्मुख छ भनौँ न।
हजुर एकदमै तपाईँको काँधमा यो जिम्मेवारी पनि छ भनेर भन्न चाहन्छु म यतिखेर। र पक्कै पनि यो तपाईँले भन्नुभएको जस्तै हामी एज अ प्यारेन्ट होइन, हामीले हाम्रो छोराछोरीलाई नेपालप्रति को माया जगाउनमा र नेपालप्रतिको आफ्नो एउटा रेस्पोन्सिबिलिटी भनौँ न होइन, त्यो चाहिँ मनन गराउनमा नै हाम्रो नै ठुलो हात छ र हामीले नै गर्नुपर्छ।
हजुर हजुर
तपाईँले भन्नुभएको जस्तै अहिले नसुन्लान् तर कालान्तरमा गएर पक्कै पनि त्यो कुराहरू चाहिँ उनीहरूले सम्झना चाहिँ गर्छन्।
राम्रो मिठो सन्देश तपाईँले दिनुभएको छ। कुमार लिङ्देनज्यू हुनुहुन्छ हामीसँग आज कार्यक्रम अन्तर्गत। उहाँले बडो रमाइलो तरिकाले एकदमै भनौँ सिरियस विषयवस्तुमा चाहिँ हामीलाई धेरै नै जानकारी गराउनु भयो, कुराकानी भयो र कुराकानी मार्फत पक्कै पनि हाम्रो श्रोताहरूले हाम्रो कुमारजीलाई नजिकबाट चिन्ने अलिकति मौका पाउनुभयो होला। र साथसाथमा उहाँका जुन कुराहरू, भावनाहरू उहाँले सेयर गर्नुभयो हामीसँग, यसबाट केही न केही हामी सबैले पक्कै पनि सिक्ने मौका पाएका छौँ र सिक्नुपर्छ जस्तो मलाई लाग्छ। चाहे हामी संसारको जुनसुकै कुनामा पुगे तापनि at the end of the day हामी नेपाली नै हौँ, होइन? नेपालप्रतिको हाम्रो कर्तव्यबाट हामी च्युत हुनु हुँदैन र देशले मलाई के गर्यो भन्दाखेरि पनि मैले देशको लागि के गर्न सक्छु भन्ने खालको भावना चाहिँ प्रत्येक नेपालीमा संसारको जुनसुकै कुनामा रहे तापनि त्यो जबसम्म रहन्छ नेपाल पक्कै पनि विकासको गतिमा अगाडि बढी नै रहन्छ। त्यसको लागि हामी सबैले काम गर्नुपर्छ। र आज तपाईँले धेरै पछि फेरि हामीमा त्यो एउटा नेपालीपनको भावना जागृत गराइदिनु भयो कुमारजी, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी छुटिनुपर्छ किनभने अब समयको पाबन्दी छ हामीसँग। यसर्थमा अब तपाईँसँग छुटिनुभन्दा अगाडि केही कुराहरू हाम्रो संसारभरि सुनेर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूको लागि केही राख्न चाहनुहुन्छ भने राखिदिनुहोस् अनि हामी बिदा लिन्छौँ।
श्री, संसारमा कमै मात्रै देश छ जसको चाहिँ फ्रिडम डे नहोस्।
हजुर,
प्राय देश विकास संसारको जहीँ रहनुहोस् त्यो कुनै सरोकार भएन, तर नेपालसँग जोडिएर रहनुहोस्।
भएन। हजुर,
नेपालमा अब हाइड्रोहरू खुल्दैछ, त्यसमा तपाईँ जहीँ रहे पनि लगानीहरू गर्नुहोस्, जोडिनुहोस् क्या। नेपालसँग तपाईँ जोडिनु भयो भने तपाईँ संसारको जहाँ रहे पनि तपाईँलाई जुन एउटा राष्ट्रको भूमिको मायाको जुन खल्लोपना छ त्यो पुरा भइहाल्छ कि म नेपालसँग जोडिएकै छु नि, नेपालको आर्थिक विकासमा हरेक कुरामा भन्ने लागेपछि राम्रो हुन्छ।
हजुर,
म नेपालीहरूलाई यही शुभकामना, यही सन्देश जाउँ र म नेपाली विश्वको नेपालीहरूको एकता राम्रै पनि छ र अझै मोर एन्ड मोर युनिटीको लागि चाहिँ आह्वान गर्छु।
Thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद कुमारजी।
हजुर।
हजुर आदरणीय श्रोताहरू, अहिलेसम्म यहाँहरूले सुनिराख्नु भएको थियो कुमार लिङ्देनसँग हाम्रा सहकर्मी साथी शिरिष सुनुवारले गर्नुभएको कुराकानी निकै रोचक थियो। सायद यहाँहरूले पनि पक्कै ती कुराकानीहरूबाट केही बुझ्ने र जान्ने मौका पाउनुभयो होला।